हामी आजका दिनसम्म पनि अल्पविकसित मुलुकको रूपमा हामी चाहिँ गुजिराखेका छौँ। भोलि अब हामी निकट भविष्यमै हामी विकासशील मुलुकमा स्तरोन्नति हुने हाम्रा चाहिँ करिब करिब तय भएर त्यो खालका मानकहरू पनि बनेका छन्। तर यी सबै आर्थिक परिसूचकहरूदेखि लिएर मानव विकास, यो मानव सम्पत्ति सूचकाङ्क लगायतका विषयहरूलाई अब यिनलाई हामीले दिगो राख्नुपर्नेछ, दिगो विकास लक्ष्य चाहिँ पुरा गर्नुपर्नेछ। यो आगामी निर्वाचनले मुलुकको यी सबै गभर्नेन्सका पाटाहरू होइन, तपाईँको इकोनोमिक गभर्नेन्सदेखि फाइनेन्सियल गभर्नेन्सदेखि लिएर चाहिँ नि गुड गभर्नेन्सदेखि सबै हरेक चाहिँ नि तपाईँका पोलिटिकल सबै कुराहरूमा चाहिँ नि एउटा गतिशील मुलुक बनाएर चाहिँ नि यसलाई चाहिँ नि एउटा विकासको ढाँचामा पनि बहस गर्ने, यो विकास निर्माण सरकार भएको हुँदाखेरि अब हामीले विकासको मोडेलै चेन्ज गर्नुपर्ने अवस्था छ। हामी आजका दिनसम्म पनि अल्पविकसित मुलुकको रूपमा हामी चाहिँ नि गुजिराखेका छौँ। भोलि अब हामी निकट भविष्यमै हामी विकासशील मुलुकमा स्तरोन्नति हुने हाम्रा चाहिँ करिब करिब तय भएर त्यो खालका मानकहरू पनि बनेका छन्। तर यी सबै आर्थिक परिसूचकहरूदेखि लिएर मानव विकास, यो मानव सम्पत्ति सूचकाङ्क लगायतका विषयहरूलाई अब यिनलाई हामीले दिगो राख्नुपर्नेछ, दिगो विकास लक्ष्य चाहिँ पुरा गर्नुपर्नेछ। यो आगामी निर्वाचनले मुलुकको यी सबै गभर्नेन्सका पाटाहरू होइन, तपाईँको इकोनोमिक गभर्नेन्सदेखि फाइनेन्सियल गभर्नेन्सदेखि लिएर चाहिँ नि गुड गभर्नेन्सदेखि सबै हरेक चाहिँ नि तपाईँका पोलिटिकल सबै कुराहरूमा चाहिँ नि एउटा गतिशील मुलुक बनाएर चाहिँ नि यसलाई चाहिँ नि एउटा विकासको ढाँचामा पनि बहस गर्ने, यो विकास निर्माण सरकार भएको हुँदाखेरि अब हामीले विकासको मोडेलै चेन्ज गर्नुपर्ने अवस्था छ।